हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ तपाईहरूकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरूलाई एउटा फरक खालको होरर स्टोरी लिएर आएको छु, जुन फिलिपिन्स नागरिकको घटना हो, जो मरेर गएपछि उसको आत्माले आफ्नो हत्यारालाई कानुनको दायरामा ल्याएर सजाय दिलाएको थियो। कति कहानी यस्तो पनि हुन्छ कि जुन कहानीले सबैलाई अचम्ममा पार्छ भने कति कहानीहरू यस्तो पनि हुन्छ जुन कहानीको सामु कानुन र पुलिस प्रशासनहरू पनि झुक्न पर्छ। साथीहरू, तपाईहरूले मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई हेल्प गर्नुहोला र तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र तपाईहरूको जीवन वा तपाईहरूको आफन्तको जीवनमा पनि कुनै यस्तै सत्य घटनामा आधारित होरर स्टोरी छ भने तपाईहरूको मोबाइल स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्नु सक्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी। अमेरिकी पुलिसको इतिहासमा यो एउटा यस्तो कहानी हो कि जुन बेला त्यो समयमा जति पनि डिटेक्टिभहरू र पुलिसहरू थिए, उनीहरू सबैले एउटा भूतले दिएको बयानबाट जटिल भन्दा जटिल घटनाको उजागर गरेको थियो। कहानी एउटा फिलिपिन्स केटीको हो। यो कहानी त्यही फिलिपिन्स केटीको जीवनबाट सुरुवात हुन्छ, जसको नेम टेरेसिटा बासा थियो, जो एक फिलिपिन्स नागरिक हुन्। टेरेसिटा बासाको जन्म एउटा राम्रो घर परिवारमा भएको हुनाले उसले राम्रै पढाइ लेखाइ गरेको हुन्छ र हायर एजुकेसनको निम्ति ऊ अमेरिका जान सोच गर्छ। घरको परिस्थिति राम्रै भएकोले टेरेसिटाको आमा बुवाले पनि उसको इच्छा पुरा गर्दिन अमेरिका पठाउँछ। अमेरिकाको सिकागो सहरमा उसले पाइला टेक्छ र उसले त्यहाँ म्युजिकमा मास्टर गर्छ। सानै उमेरदेखि उसलाई पियानो बजाउन धेरै सोख हुन्छ, त्यसैले उसले आफ्नो रुचि अनुसार नै त्यहाँ अमेरिकीको सिकागो सहरमा गएर उसले म्युजिकमा मास्टर गर्छ। मास्टर गरिसकेपछि उसले सोध्छ कि म्युजिकले मात्र जिन्दगी चल्दैन भनेर, अरू पनि मैले केही हासिल गर्नुपर्छ भनेर सोच विचार गर्न थाल्छ र उसले फेरि मेडिकल एजुकेसनतिर रेस्पिरेटिभ थेरापिस्टको पढाइ सुरु गर्छ र पढाइसकेपछि हस्पिटलमा एक थेरापिस्टको रूपमा काम पनि उसले सुरु गर्छ। कुरा आजभन्दा 44 वर्ष अगाडिको हो, यानि कि 1977को। टेरेसिटा बासा त्यति बेला 47 वर्षको भइसकेकी थिए र त्यो उमेरसम्म पनि उसको विवाह भने भएको थिएन। हुन त उसको एकजना बोयफ्रेन्ड पनि थियो, तर कुरा बिहेसम्म कहिल्यै पनि पुगेन। उसको दिनचर्या हस्पिटलमा एउटा थेरापिस्टको रूपमा बिताउँथ्यो र बाँकी समय आफू बस्ने घरमा बालबच्चाहरूलाई पियानो बजाउन सिकाउँथ्यो। दिनहरू बितिरहेको थियो। ऊ एक्लो थिए। साथीहरू पनि धेरै जना थिएन, तर पनि ऊ खुसी नै थिइन्। 21 फेब्रुअरी 1977को बेलुकीको पख समयमा टेरेसिटा आफ्नो एकजना साथीलाई कल गर्छ, जसको नाम रुथ हुन्छ। प्राय उनीहरू बीचमा कुरा भइ नै रहन्थ्यो, किनकि रुथ टेरेसिटाको एउटा राम्रो साथी थियो। त्यो दिन कुरा गर्दा गर्दै करिब 15-20 मिनट कुरा भइसकेपछि अचानक टेरेसिटाले आफ्नो साथी रुथलाई भन्छ कि आज मेरो घरमा कोही गेस्ट आउँदै हुनुहुन्छ, त्यसैले म फोन राख्छु है, मलाई केही काम गर्नु छ भनेर टेरेसिटाले फोन काटिदिन्छ। रुथले पनि कुनै प्रश्न प्रतिप्रश्न गर्दैन, को गेस्ट कहाँबाट आउने भनेर। त्यसपछि लगभग 1 घण्टापछि रातको 8:30 बजेतिर टेरेसिटा जुन घरमा बस्थ्यो त्यो घरबाट धुवाको मुस्लो आउन थाल्छ। वरपर छरछिमेकीले त्यो धुवाको मुस्लो टेरेसिटा बस्ने घरबाट आएको देखेपछि तुरुन्त फायर ब्रिगेडलाई कल गर्छ र फायर ब्रिगेड पनि समयमा त्यहाँ आइपुग्छ र आगो कन्ट्रोलमा लिन्छ। आगो कन्ट्रोल भएपछि फायर ब्रिगेडको रेस्क्यु टिमहरूले ढोका फोरेर घरभित्र छिर्छ र घरभित्र को को फसेको छन् त भनेर सबै ढोकाहरू खोलेर चेक गरिसकेपछि अन्तिमको रुममा उनीहरूले एउटा कार्पेटमा अझै पनि आगो सल्किरहेको र धुवाँ आइरहेको देख्छ र त्यो कार्पेटको आगोलाई पनि फायर ब्रिगेडको टिमले निभाउँछ, तर त्यो कार्पेट बेरिएको हुन्छ र त्यो कार्पेटलाई खोलेर हेर्दा उनीहरू अचम्ममा पर्छ कि त्यहाँ एउटा छोरी मान्छेको नाङ्गो लास आधा जलिसकेको अवस्थामा फेला पर्छ। जब उनीहरूले कार्पेटमा लगभग आधा जलिसकेको एउटा छोरी मान्छेको नाङ्गो लास देखेपछि उनीहरूले तुरुन्त पुलिसलाई कल गर्छ र पुलिस पनि त्यहाँ समयमा आइपुग्छ र चेक जाँच गर्दा एक महिलाको नाङ्गो लास कार्पेटमा बेरिएर जलेको अवस्थामा हुन्छ। शरीरमा कुनै कपडा हुँदैन र पेटमा चक्कुले घोचेको पनि उनीहरूले देख्छ र हेर्दाखेरि उनीहरूलाई लाग्छ कि यो पक्कै पनि हत्या गरिएको र अर्को नजरले हेर्दाखेरि हत्याराले हत्या गर्नु अगाडि टेरेसिटा बासालाई रेप गरेको हुनुपर्छ, किनकि उसको शरीरमा कुनै पनि कपडा हुँदैन, ऊ एकदम नाङ्गो हुन्छ। र त्यसैले पुलिसहरूले सोध्छ सायद हत्याराले टेरेसिटालाई बलात्कारपछि हत्या गरेर सबुत मेटाउन कार्पेटमा लपेटेर रुमभित्रै आगो लागेको हुनुपर्छ। पुलिसहरूले वरपर छरछिमेकलाई बोलाएर लासलाई देखाएर सोध्छ कि यो कसको लास हो, कसैले चिनेको छ या छैन। वरपरको छरछिमेकले सजिलै भन्छ कि यहाँ एकजना फिलिपिन्स नागरिक जो टेरेसिटा बासा नाम गरेको थियो उनी यो घरमा बस्ने गर्थे भनेर उनीहरूले भनेपछि पुलिसले लासलाई टेरेसिटा बासाको नाममा शनाखत गर्छ। त्यसपछि लासलाई उठाएर पुलिसहरूले पोस्टमार्टमको लागि पठाइदिन्छ। पोस्टमार्टम रिपोर्ट पनि भोलिपल्ट बिहान तुरुन्तै पुलिसहरूले प्राप्त गर्छ, तर पोस्टमार्टम रिपोर्टमा साफ साफ लेखिएको हुन्छ कि टेरेसिटा बासाको हत्या भएको तर बलात्कार भएको छैन भनेर। हुन त टेरेसिटा बासाको शरीरमा कुनै पनि कपडा थिएन। सिधा नजरले हेर्दाखेरि बलात्कारको मामला जस्तो देखे तापनि तर पोस्टमार्टम रिपोर्टले खुलासा गरिदिन्छ कि बलात्कार भएको छैन भनेर। पुलिसले टेरेसिटाको परिवार आफन्तसँग सोधपुछ गर्छ र सबै उसको साथीभाइसँग पनि बयान लिन्छ, तर कहीँ कताबाट कुनै सुराग हात लाग्दैन। पुलिसले टेरेसिटाको सबै घर रुम तलास लिँदाखेरि एउटा सानो चिठी भेटाउँछ र त्यो चिठीमा लेखिएको हुन्छ कि get theatre ticket for AS, मतलब एएस को लागि एउटा थिएटर टिकट लिनु। पुलिसलाई यो एउटा सानो चिठी बाहेक अरू केही सबुत मिल्दैन। टेरेसिटाको बलात्कार पनि भएको थिएन अनि रुमको सामानहरू छरपष्ट थियो। हेर्दाखेरि घटना लुटपाटको जस्तो पनि देखिन्थ्यो। अब पुलिसले त्यही चिठीलाई आधार बनाएर छानबिन सुरु गर्न थाल्छ। उसको साथीसँगी, उसले काम गर्ने हस्पिटल र उसले पियानो सिकाउने बालबच्चा सबैलाई सोधपुछ गर्दा पनि एएस नामको व्यक्ति कहीँ मिल्दैन। डिटेक्टिभ घटनाको इन्भेस्टिगेसनमा लागिरहन्छ। दिन बित्दै गयो, हप्ता बित्यो, महिना बित्यो, तर पुलिस र डिटेक्टिभलाई अझै पनि कुनै सबुत भने फेला परेको हुँदैन। त्यतिकैमा यो घटना लगभग एक वर्ष हुन लागेको थियो। जुन डिटेक्टिभले यो घटनाको छानबिन गरिरहेको थियो त्यो डिटेक्टिभको नाम जो स्टेचुला थियो। अचानक डिटेक्टिभ जो स्टेचुला एक दिन साँझको समयमा ऊ आफ्नो अफिसमा पुग्दा उसले टेबलमा एउटा नोट देख्छ। नोटमा लेखिएको हुन्छ कि टेरेसिटा बासाको बारेमा एउटा साक्षी मिलेको छ जसले टेरेसिटा बासाको हत्याकाण्डमा केही खुलासा गराउन चाहन्छ, त्यसैले तपाईँ हामीसँग सम्पर्क गर्नुहोला भनेर लेखिएको हुन्छ। त्यो नोट पढ्ने बित्तिकै डिटेक्टिभ जो स्टेचुला पुलिस थानातिर दौडिन्छ, जुन पुलिस थानाबाट उसलाई यो नोट पठाएको हुन्छ। र डिटेक्टिभ थानामा पुगेर सोध्छ कि कुरा के हो आखिरी, यत्रो महिनासम्म कुनै सबुत मिल्न नसकेको केसमा अचानक कसले के खुलासा गर्न चाहन्छ। पुलिस थानाको अधिकारीले भन्छ कि आज हामी भएकोमा एकजना डाक्टर आएको थियो, उसको नाम डाक्टर जोसे चुवा थियो र उसले टेरेसिटा हत्याकाण्डमा केही खुलासा गराउन चाहन्छ, त्यसैले तपाईँ डाक्टर जोसे चुवालाई भेट्नुहोला भनेर भन्छ। थाना अधिकारीले यति भनेपछि डिटेक्टिभ डाक्टर जोसे चुवालाई भेट्न भनेर जान्छ। अचम्मको कुरा त यो थियो कि डाक्टर जोसे चुवा पनि एक फिलिपिन्स नागरिक थिए। डिटेक्टिभले डाक्टर जोसे चुवालाई भेट्छ र सोध्छ, आखिरी के थाहा छ तपाईलाई टेरेसिटा मर्डरको बारेमा? डाक्टर जोसे चुवाले भन्छ, म एक फिलिपिन्स नागरिक हुँ, म एउटा डाक्टर हुँ र त्यसैले मलाई यो भूत प्रेतहरूमाथि कुनै पनि दिलचस्पी छैन र मलाई विश्वास पनि छैन। तर अचानक म लोकल पुलिस थानामा जान बाध्य भएँ। डाक्टरको कुरा सुनेर डिटेक्टिभले भन्छ, कुरा के हो, नघुमाई सिधा सिधा बताउनुहोस्। र डाक्टरले भन्छ, हुन त मलाई टेरेसिटा को हो मैले आजसम्म देखेको छैन, भेटेको पनि छैन, तर अचानक केही दिन यता मेरो श्रीमती निन्द्रामा बरबराउँछे कराउँछे र जब ऊ निन्द्रामा बरबराउँछ कराउँछ उसको आवाज अर्कै हुन्छ। मेरो श्रीमतीको जुन आवाज हुन्छ त्यो आवाज नभएर अर्कै मैले नसुनेको नदेखेको मान्छेको आवाज उसको मुखबाट निस्किन्छ। मैले 3-4 दिन त मैले केही वास्ता गरिनँ, हुनसक्छ केही समस्या भएर होला, केही तनाव भएर होला, उसलाई निन्द्रामा यस्तो भएको भनेर मैले वास्ता गरिनँ। तर अस्तिको दिन उसले निन्द्रामा जोड जोडले मेरो नाम लिँदै मलाई बोलायो र म तिमीसँग केही भन्न चाहन्छु र म केही मद्दत माग्न चाहन्छु भन्यो। मैले पनि बाध्य भएर मैले सोधपुछ गर्न म अगाडि बढेँ र मैले भने, तिमी को हौ त, के चाहन्छौ? उसले भने कि मेरो नाम टेरेसिटा बासा हो, म फिलिपिन्स नागरिक हुँ, मेरो हत्या भएको छ, मेरो हत्या गर्नेको नाम एलेन सोरी हो। उसले मेरो घरमा टिभी बनाउन आएको थियो र टिभी बनाउने क्रममा उसले मेरो हत्या गरेर गयो र घरमा पनि उसले आगो लगाएर गयो। मलाई तिम्रो मद्दत चाहिएको छ ताकि तिमी पुलिस थानामा गएर पुलिस र डिटेक्टिभलाई मेरो बारेमा बताऊ र मेरो हत्यारालाई कानुनको दायरामा ल्याएर उसलाई सजाय दिलाऊ, नत्र म तिम्रो श्रीमतीलाई म सधैँ यसरी नै सताइरहन्छु। यदि तिमीले मेरो सहयोग गरेनौ भने यसको परिणाम तिम्रो श्रीमतीले भोग्नुपर्नेछ भन्यो। मैले हुन्छ म मद्दत गरौँला भने, तर भोलिपल्ट म बिहान उठे सोचे एउटा भूतले एउटा आत्माले बताएको कुरा लिएर म पुलिसमा गएँ भने पुलिसले मलाई के भन्छ, मलाई पागल भन्ला हो भनेर मैले त्यत्तिकै व्यवस्था गरेँ। म पुलिस थाना गइनँ, म सरासर आफ्नो हस्पिटल आफ्नो अफिसमा गएँ, म काम गरेँ, बेलुका आएँ, फेरि खाना खायौँ, हामी फेरि सुत्यौँ। त्यो रात फेरि पनि मेरो श्रीमती त्यसरी नै झन् उग्र रूप लिएर निन्द्रामा बडबडाउन थाल्यो, कराउन थाल्यो। डाक्टर, तिमीले यो ठिक गरेनौ, मैले तिमीलाई के भनेको थिएँ, मेरो मद्दत गर्नु भनेको थिएँ, तर तिमीले मेरो मद्दतमा तिमीले कुनै पनि कदम बढाएनौ। तिमीलाई थाहा छ, यदि तिमीले मेरो मद्दत गरेनौ भने यसको बदलामा तिम्रो श्रीमतीले सजाय पाउनेछ। फेरि त्यसो भनेपछि मैले फेरि सोधेँ, म कसरी जाउँ, तिमी एउटा मरिसकेको जुन तिम्रो यो संसारमा कुनै अस्तित्व छैन, तिम्रो कुरा लिएर म पुलिस प्रशासनमा गएँ भने मलाई पागल भन्ला हो, तिमीसँग के चाहिँ सबुत छ भनेर मैले सोधेपछि मेरो श्रीमतीको मुखबाट फेरि पनि टेरेसिटा बासाले भने कि मेरो नाम टेरेसिटा बासा हो, मलाई एलन सरीले टिभी बनाउन बोलाएको समयमा मेरो हत्या गरेर गयो र जाँदा जाँदै मेरो गरगहना, मेरो ज्वेलरी पनि लिएर गएको छ र उसले त्यो मेरो गरगहना उसको गर्लफ्रेन्डलाई दिएको छ। अहिले त्यो मेरो गहना उसको गर्लफ्रेन्डले लगाइरहेको छ। त्यो गहना मेरो घर परिवारलाई देखाऊ, मेरो साथीहरूलाई देखाऊ र उसले उनीहरूले सजिलै चिन्नेछ भनेपछि डाक्टरले ल हुन्छ, म भोलि प्रशासनमा गएर म तिम्रो सबै कुरा म राखिदिउँला भनेपछि टेरेसिटा बासाको आत्माले उसको श्रीमतीलाई छोडिदियो। डाक्टर जोसे चुवाले पुलिसलाई सबै कुरा सुनाएपछि पुलिसले एकछिन सोध्छ, यो कस्तो वाहियात कुरा, भूतले आत्माले कसरी सबै कुरा बताउन सक्छ भनेर सोच्न थाल्छ। तर जब हत्याराको नाम एलन सरी बताएपछि पुलिसले कानठाडो पार्छ कि जहाँ उनीहरूले टेरेसिटा बासाको मर्डर भएको घरमा एउटा चिठी भेटेको थियो, get a theatre ticket for AS। एएसको मतलब एलन सरी नै भयो हैन। त्यस पछाडि पुलिसले अब यत्रो वर्ष दिन भइसक्यो हामीले कुनै पनि उपलब्धि गर्न सकेको छैनौँ यो केसको बारेमा, जनताहरूबाट पनि हामीलाई धेरै दबाब आइरहेको छ भनेर सोध्छ। हुनसक्छ अब यसमा एकचोटि यही एलन सरीलाई भेटेर चाहिँ हामी इन्भेस्टिगेसन अगाडि बढाउँ भनेर डिटेक्टिभले सरासर एलन सरीलाई भेट्न जान्छ र एलन सरीलाई डिटेक्टिभले केही पनि भन्दैन, म यस्तो यस्तो कारणले तिमी भएकोमा आयो भनेर केही पनि नभनिकन उसले डाइरेक्ट सोध्छ के तिम्रो गर्लफ्रेन्ड छ भनेर। पुलिसले त्यसरी सोधेपछि एलन सरीले पनि सजिलैसँग भन्छ हो मेरो गर्लफ्रेन्ड छ र डिटेक्टिभले भन्छ ऊ कहाँ बस्छ। एलन सरीले सबै एड्रेस डिटेक्टिभलाई दिन्छ र डिटेक्टिभ चुपचाप उसलाई केही नभनिकन त्यो एड्रेसमा गएर एलन सरीको गर्लफ्रेन्डलाई भेट्छ र भेटेपछि के तपाईँ एलन सरीको गर्लफ्रेन्ड हो भनेपछि हो भन्छ ऊ अचम्म मान्दै। र डिटेक्टिभले भन्छ के एलन सरीले तिमीलाई हालसालै कुनै गरगहना गिफ्टमा दिएको छ भनेपछि केटीले अन्कनिँदै अलिक अप्ठ्यारो मान्दै भन्छ कि हो दिएको छ मलाई, यही हो भनेर उसले गलामा लगाइरहेको गरगहना देखाउँछ र डिटेक्टिभले पुलिसले त्यो गरगहना त्यो केटीबाट जफ्त गरेर जुन मृतको आफन्तहरूलाई देखाउँछ कि यो गहना टेरेसिटा बासाको हो त भनेर। टेरेसिटा बासालाई चिन्ने सबैलाई देखाएर सोधपुछ गरेपछि सबैले भन्छ हो, यो टेरेसिटा बासाकै हो भनेपछि पुलिसहरूले तुरुन्तै एलन सरीलाई पक्राउ गरेर पुलिस थानामा लान्छ र उनीहरूले टेरेसिटा बासाको हत्या काण्डमा उसलाई कोर्टमा लिएर जान्छ र कोर्टमा सबै कुरो बयानबाजी हुन्छ। तर एउटा कुरो, अब कोर्टमा भूत प्रेत आत्माले दिएको कुनै पनि बयान जायज हुँदैन, त्यसलाई विश्वास गरिँदैन। त्यसैले कोर्टमा एलन सरीको वकिलले भन्यो, पुलिसहरूसँग यो कुनै प्रमाण छैन, यो कुनै अधिकार छैन कि एलन सरीलाई हत्यारा साबित गराउने। उनीहरूसँग के प्रमाण छ? हो, एलन सरीले टिभी बनाउन जाँदाखेरि उसको गरगहना चोरेर ल्यायो, तर उसको हत्या गरेको थिएन। जब उसले गरगहना चोरेर ऊ त्यहाँबाट हिँड्यो त्यति बेलासम्म टेरेसिटा बासा जिउँदै थियो, तर जब उसले गरगहना चोरेर बाहिर गइसकेपछि भरे उसको हत्या अरू कसैले गर्यो। यसमा कुनै सबुत छैन कि एलन सरीले नै गरेको भनेर। त्यसैले तपाईँहरूले एलन सरीलाई हत्याराको केस होइन, तपाईँहरूले चोरीको केसमा तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ भनेपछि पुलिस प्रशासन पनि चुपचाप भए र जुन जजले पनि एलन सरीलाई बरी गरिदियो, उसलाई निर्दोष साबित गरेर छोडिदियो। त्यस पछाडि फेरि जब त्यो एलन सरीलाई छोडियो त्यसपछि पनि फेरि डाक्टर जोसे चुवाको श्रीमतीको शरीरमा टेरेसिटा बासाको आत्मा आएर त्यसरी नै कराउन थाले। र त्यति मात्रै होइन, जति पनि डिटेक्टिभहरू टेरेसिटा बासाको केसमा अनुसन्धान गरिरहेका थिए पुलिसहरू, उनीहरू सबैलाई टेरेसिटा बासाको आत्माले एकदमै दुःख दिन थाल्यो, सताउन थाल्यो। उनीहरूलाई पनि जसरी डाक्टर जोसे चिवाको श्रीमतीलाई सताउँथे त्यसरी नै सताउन थालेपछि एक दिन सबै पुलिसहरू र डिटेक्टिभहरू बसेर सरसल्लाह गरे, आखिरी हत्या त पक्कै पनि एलन सरीले नै गरेको हुनुपर्छ, किनकि ऊ त्यहाँ टिभी बनाउन पनि गएको हो। त्यो कुरा पनि आत्माले भनेको कुरो सत्य भयो र आत्माले उसको नाम बतायो, त्यो पनि सही भयो। र आत्माले उसको गरगहना लगेर एलन सरीले आफ्नो गर्लफ्रेन्डलाई दिएको कुरो पनि सत्य निस्क्यो। आखिर किन यो हत्या मात्रै उसले गरेको छैन भनेर हामी भन्ने, हामीले उसलाई पक्राउ गर्नै पर्छ भनेर फेरि पुलिसहरूले एलन सरीलाई टेरेसिटा बासाको हत्या केसमा पक्रेर फेरि पनि जेल ल्याउँछ र फेरि पनि उसलाई अदालतमा उपस्थित गराएर फेरि उसको ट्रायल हुन्छ। फेरि पनि त्यही भन्छ कि एलन सरीले पनि हो, मैले उसको ज्वेलरी मैले चोरेको, उसको गरगहना मैले चोरेँ, मलाई पैसाको जरुरी थियो त्यसैले मैले चोरी गरेँ, तर मैले उसको हत्या पनि गरेको छैन। त्यसपछि एलन सरीको वकिलले पनि त्यही भन्छ, उसले गरगहना चोरेको स्वीकार्यो, यो सत्य हो र चोरेको पनि हो, तर उसले हत्या गरेको स्वीकारिरहेको छैन र त्यसको बदलामा पुलिस प्रशासनसँग पनि कुनै सबुत छैन कि एलन सरीले टेरेसिटा बासाको हत्या गरेको हो भनेर। त्यसैले उसलाई हत्याको केसमा कारवाही गर्न, उसलाई जेल लान उचित छैन भनेपछि त्यहाँ बसेका जति पनि जजहरूले, वकिलहरूले उसलाई फेरि पनि बरी साबित गरिदिन्छ, उसलाई निर्दोष साबित गरिदिन्छ। निर्दोष साबित गरिसकेपछि त्यस पछाडि उसलाई जब जेलबाट रिहा गर्ने प्रक्रिया सुरु हुन्छ, तर त्यो रिहा गर्नु एक घन्टा अगाडि एलन सरीको बयान नै सबै बदलिन्छ।
उसले त्यहाँ भएका सबै वकिलहरू, डिटेक्टिभ, पुलिसहरूलाई बोलाएर भन्छ कि हो, हत्या मैले नै गरेको टेरेसिटा बासाको, किनकि टेरेसिटा बासा र म एउटै हस्पिटलमा काम गर्थ्यौँ र उसको र मेरो राम्रो चिनजान थियो। जब उसको घरमा कुनै पनि इलेक्ट्रोनिक सामानहरू खराब हुन्थ्यो त मलाई नै बोलाउँथ्यो, किनकि मलाई साधारण ज्ञान थियो इलेक्ट्रोनिक सामानहरू मर्मत गर्नमा। त्यसैले उसले कहिले फ्रिज, कहिले वासिङ मेसिन, कहिले टिभी खराब हुँदाखेरि मलाई नै बोलाउँथ्यो र बदलामा म कफी पिउँथेँ र गफसफ गर्थेँ र म जान्थेँ। त्यसरी नै मलाई 21 फेब्रुअरी 1977मा उसले मलाई भन्यो कि दिउँसो काम गर्ने क्रममा मेरो घरमा टिभी खराब छ, आएर बनाइदिनु भन्यो। मैले पनि भने हुन्छ, म बेलुका आउँछु भने र म गएँ। 21 फेब्रुअरी 1977 को साँझमा म उसको घरमा पुगेँ र मैले टिभी बनाउने क्रममा मैले सोचेँ कि यसको घरमा क्यास पैसाहरू पनि हुन सक्छ, किनकि मलाई पैसाको अभाव थियो। तर मैले घरमा यताउति हेरेँ, मैले कहीँ पनि पैसा देखिनँ। अचानक मैले आलमारीमा उसको गरगहना देखेँ। त्यसपछि मैले त्यो चोरी गर्ने इरादा बोकेर मैले चोर्दै थिएँ। लुकाउँदाखेरि उसले मलाई देख्यो। देखेपछि मैले सोचेँ कि अब मेरो बदनाम हुन्छ भनेर मैले त्यतिखेरै रिसमा, आवेशमा आएर मैले उसलाई घाँटीमा समातेर मैले उसको घाँटी दबाएँ र मैले त्यही चक्कु थियो, त्यही चक्कु उठाएर मैले उसको पेटमा रोपिदिएँ र मैले उसको हत्या गरेर मैले कार्पेटमा लपेटेँ। मैले उसको कपडाहरू पनि सबै खोलिदिएँ ताकि पुलिसहरूले हेर्दाखेरि घटना लागोस् कि बलात्कारको हो भनेर। र मैले उसको घरको सामानहरू पनि मैले यताउति छरपष्ट पारिदिएँ ताकि पुलिसहरूलाई लागोस् कि यो घटना लुटपाटको हो भनेर। र मैले उसलाई कार्पेटमा नाङ्गै पारेर लपेटेँ र मैले सबुत मेटाउनको निम्ति मैले कार्पेटमा आगो लगाएर रुमभित्र मैले आगो लगाएर म त्यहाँबाट हिँडेको हो। उसले त्यति भनेपछि सबैजना फेरि अचम्ममा परे। डिटेक्टिभ, पुलिस र न्यायाधीशहरू पनि अलमलमा परेर फेरि उसको केही बेर पछाडि उसको कोर्टमा उसलाई हाजिर गराएर उसलाई रिट्रायलमा राखियो। जब रिट्रायलमा राखियो, उसले सबैको सामु, जजहरूको सामु उसले आफूलाई हत्यारा स्वीकार गर्यो। मैले नै हो टेरेसिटा बासाको हत्या गरेको भनेर उसले सारा कहानी सुनायो। त्यस पछाडि उसलाई आजीवन कारावासको सजाय सुनाइयो र टेरेसिटा बासाको आत्माले जति पनि दिएको बयानहरू त साँचो साबित थियो, तर पनि कानुन, प्रशासन र अदालतमा भूत प्रेत आत्मा मसानले कुनै पनि दिएको बयानलाई मान्यता नदिने हुनाले मात्र एलन सरीलाई उनीहरूले जुन कानुनले सजाय दिन सकेको थिएन। तर भन्छन् कि जब टेरेसिटा बासाको आत्माले एलन सरीलाई सतायो र भन्यो कि यदि स्वीकार्छस् भने स्वीकार, मैले हत्या गरेको भनेर भन्, नत्र यसको बदलामा म तेरो ज्यान लिन्छु भनेर टेरेसिटाको बासाले एलन सरीलाई जेलभित्रै आएर भनेपछि उसले स्वीकारेको हो भन्ने पनि चलन छ, उखान छ र त्यसको पनि कथा छ। त्यसैले आत्माको डरले नै एलन सरीले आफूलाई हत्यारा स्वीकार गरेर उसले कानुनले दिने सजाय उसले स्वीकार गरेको थियो। र यो कथा, यो कहानी त्यतिखेर अमेरिकामा धेरै प्रचलनमा थियो। त्यतिखेर जब एलन सरीको ट्रायल हुँदै थियो त्यतिखेर धेरै पत्रकारहरूको पनि भिड थियो। एउटा भूत, एउटा आत्माले आफ्नो हत्यारालाई सजाय दिलाएको भनेर हेडलाइनहरू पत्र पत्रिकामा प्रशस्त आउने गर्थे र उहाँका टेलिभिजन, उहाँका रेडियोहरूमा पनि धेरै यो टेरेसिटा बासाको हत्याकाण्डको जुन अनौठो कहानी सबैले सुन्ने गर्थे। र त्यस पछाडि केसलाई त्यहाँको डिटेक्टिभ, त्यहाँको पुलिस प्रशासनले नाम दियो भोइस फ्रम the grave, यानि कि चिहानबाट आवाज भनेर। र यही कहानीको आधारमा 1996मा एउटा फिल्म पनि रिलिज भएको थियो। त्यो फिल्मको नाम पनि भोइस फ्रम the grave भनेर राखिएको थियो। एउटा आत्माले, एउटा मरिसकेको मान्छेको आत्माले अर्को मान्छेको शरीरमा प्रवेश गरेर चाहिँ उसले सारा कहानी बताउनु, अनि आफ्नो हत्याराको नाम खुलाउनु, उसको नम्बर खुलाउनु र आफ्नो ज्वेलरी, आफ्नो गरगहना चोरेर लगेको खुलाउनु, यो अति नै ठुलो कुरो थियो। आत्माले सबैसँग गुहार मद्दत माग्नु र अन्तिममा गएर आत्माले नै जुन आफ्नो हत्यारालाई उसको सजाय, उसको गल्ती स्वीकार्न बाध्य बनाउनु, यो अति नै एउटा रोचक कहानी थियो। र कहीँ कहीँ यो यस्तो हुने गर्छ, हजारौँ लाखौँमा एकमा यस्तो हुने गर्छ। तर पनि कुनै पनि देशको कानुन अड्डा अदालतमा भने यो भूत प्रेत मसान पिशाचले दिएको बयानलाई भने मान्यता दिइँदैन। तर त्यतिखेर जब एलन सोरीलाई टेरेसिटा बासाको आत्माले यदि आफ्नो गल्ती नस्वीकारेमा यसको परिणाम भोग्नुपर्ने भनेर भनेपछि मात्र एलन सोरीले आफ्नो गल्ती स्वीकारेर उसले आफ्नो सजाय पनि स्वीकारेको थियो। यो एउटा अनौठो घटना तपाईँहरूलाई सुनाए, कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा तपाईँहरूले आफ्नो कुरा राखिदिनुहोला। धन्यवाद।